हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी सबैजना मिलेर साउनको सोमबारमा मन्दिर दर्शन गर्न जाँदैछौँ। हेरौँ है त हामी कहाँ कहाँ जान्छौँ। बसमा रमाइलो हुँदैछ, नाच्दै हुनुहुन्छ। ल हाम्रो चाहिँ यसरी सुरुवात भएको छ दिनको। सबैभन्दा पहिला चाहिँ हामी गोदावरीको कुण्ड पुगेको छौँ। त्यो कुम्भबाट पानी लिएर हामी चाहिँ सन्तानेश्वर महादेव जाने भन्दैछौँ। ल हेर्दै गर्नु है त। ल हामीले चाहिँ अब दर्शन गरिसकेका छौँ र अब चाहिँ फोटो सेसन सुरु हुँदैछ। सबैजनाको सिङ्गल सिङ्गल अनि ग्रुपमा त खिच्नै पर्यो नि। मन्दिर गएपछि एकजना मान्छेले 10वटा फोटो खिचेन भने त मन्दिर गएको अर्थै रहेन नि, के कसो हो। जय शम्भु भन्दै हुनुहुन्छ मम्मीहरू चाहिँ। अब चाहिँ हामी अर्को मन्दिर जानको लागि गाडीमा चढिसकेका छौँ। अब चाहिँ हामी सन्तानेश्वर जाँदैछौँ। ल अब सन्तानेश्वर गएर भेटौँला है त। गाडीमा रमाइलो हुँदैछ, नाचगान हुँदैछ। ल अब चाहिँ हामी सन्तानेश्वरको लागि हिँड्दैछौँ। सबैजनाले गोदावरीको पानी लिएर चाहिँ अब हामी सन्तानेश्वरको लागि जाँदैछौँ। चप्पल लाउनु भएको छैन है कसैले पनि, पैदल यात्रा गरेर हामी जाँदैछौँ। ट्याक्कै हामी चाहिँ मन्दिरको गेटमा पुग्यौँ। हिँड्नुपर्ने रहेछ, माथि रहेछ, सिँढी नै सिँढी चढेर जानुपर्ने रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ हामी हिँड्दैछौँ। कति भिड थियो, सोमबार भएको भएर होला। र तलैबाट नै माथिको लामो लाइन देख्न सकिन्थ्यो। म चाहिँ हिँड्दैछु चाँडै गएर लाइनमा बसिहाल्न पर्यो भनेर। मम्मी बिस्तारै आउँदै हुनुहुन्छ त्यहाँबाट। हाम्रो ग्रुपहरू तलबाट हिँडेर आउँदै हुनुहुन्छ। कति माथि पुग्नु भइसक्यो। म चाहिँ थकित अवस्थामा अब लाइनमा बस्दैछु। कति राम्रो भ्यू देखिने रहेछ, एकदमै ग्रिन, कति राम्रो भ्यू, साह्रै मन पर्यो मलाई यो ठाउँ चाहिँ। र लाइन हेर्नु न कति घुमेको, कति बेर लाग्यो, कम्तीमा नि हामी 1.5 घन्टा त लाइन नै बस्यौँ होला। ल अब चाहिँ हाम्रो लाइन लगभग मन्दिरको नजिक पुग्न लागिसकेको छ। ल कति धेरैजना मान्छे, कति भिड थियो त्यहाँ, धेरैजना मान्छे हुनुहुन्थ्यो। अब चाहिँ हाम्रो पालो आउन लागिसकेको छ। हामी चाहिँ मक्क परिरहेछौँ, हेरिरहेछौँ दायाँ बायाँ। र हामीले अब दर्शन पनि गरिसक्यौँ। अब चाहिँ मम्मीले आरती गर्ने तयारी गर्दै हुनुहुन्छ र म चाहिँ हेर्दैछु, फोटो खिच्दैछु, भिडियो खिच्दैछु र वरिपरिको रमाइलो भजन सुन्दैछु।
र जुनसुकै मन्दिरमा गए पछाडि पनि एकैछिन बसेर चाहिँ त्यहाँको शिरदेखि पाउसम्म त्यहाँको गजुर चाहिँ हेरेर आउनुपर्छ अरे भन्ने भएर हामी चाहिँ त्यहाँ बसेर हेर्दै थियौँ। प्रवचन टाइपको भजन भइरहेको रहेछ, कतिजना नाच्दै हुनुहुन्छ, मम्मीहरू पनि नाच्दै हुनुहुन्छ। र एकैछिन म पनि नाचेँ, मम्मीहरू नाच्दै हुनुहुन्छ अझै। अब एकैछिन नाचेर मात्रै जाने भन्दै हुनुहुन्छ। ल एकैछिन हो है त म नाच्छु।
भइसक्यो।
अब नाचगान भएर चाहिँ हामी त्यहाँबाट निस्किन लागेको छौँ र अब निस्किँदैछौँ। निस्किने क्रममा चाहिँ कस्तो राम्रो भ्यू देखेँ ल हेर्नु है त। गणेश र कुमारजीले चाहिँ महादेवको मन्दिर अगाडि बसेर नमस्ते गरिरहनु भएको रहेछ, साह्रै राम्रो। र जानुभन्दा अब अर्को मन्दिरमा पनि ग्रुप फोटो त एउटा खिच्नै पर्यो नि। म खिच्दैछु, मम्मीहरूको अर्को फोनले खिच्दैछु, पालै पालो सबैजनाको फोनले खिचिदिँदैछु।
जय शम्भु। फोटो भिडियो यसबाट। ल ल बोल भन्नु, ल भन्नु न, जय शम्भु भन्नु। जय।
ल अब चाहिँ हामी बिस्तारै तल झर्दैछौँ। अघिभन्दा अलि भिड कम भइसकेको छ। र त्यहाँ तरकारीहरू काँक्रोहरू बेच्न कति राख्नु भएको रहेछ र हामी पनि किन्ने भनेर हेर्दैछौँ। काँक्रोहरू वरिपरि कुन चाहिँ राम्रो होला भनेर कुरा गर्दैछौँ मम्मी र म चाहिँ। ल अब त हामीले काँक्रो किनेर नि खाइसकेँ। मेरो चाहिँ व्रत नभएको कारणले नुन खुर्सानी हालेर खाएँ। मम्मीहरू चाहिँ व्रत बस्नु भएको छ, त्यही भएर सादा खानुभयो। ल अब चाहिँ हामी अर्को ठाउँ जानलाई फेरि बस चढिसकेका छौँ। ल सबैजना बस्दै हुनुहुन्छ।
भित्र बसमा चाहिँ भक्तजनहरूको जय होस्, सन्तानेश्वर महादेव की जय होस् भनेर जय जयकार हुँदै रहेछ है। साह्रै रमाइलो हुँदै रहेछ बसमा। म चाहिँ लास्ट सिटमा बसेको हुनाले लास्ट सिटमा जाने तयारी गर्दैछु। ल हामी चाहिँ अब वज्रबाराही पुग्दैछौँ, हिँड्दैछु म चाहिँ। हाम्रो बसको दाइले चाहिँ अलि ओह्रै रोकिदिनु भएको भएर एकैछिन हिँडेर जानुपर्ने भयो। अनि हिँड्दैछु एक्लै, गीत गाउँदै हिँड्दैछु म। र मम्मीलाई अगाडि अगाडि हिँड्नु, मम्मी म तपाईँको भिडियो बनाइदिन्छु भने मम्मी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। र मेरो पनि खिचिदिनु न मम्मी भनेर भने अब मम्मी पछाडि आउनुभयो। अब मम्मीले मेरो खिचिदिनुहुन्छ। ल म चाहिँ अब अगाडि अगाडि जाँदैछु, कपाल मिलाएर टुइँ टुइँ हिँड्दैछु। ल मलाई पुग्यो भनेको हिँड हिँड म खिचिदिन्छु अझै भन्नुभयो। अनि म अझै अगाडि अगाडि हिँड्दैछु। भिड नै थियो यहाँ पनि, मान्छेहरू निकै हुनुहुन्थ्यो। हिँड्दैछु। ल अब त मैले भयो भयो आउनु अब पुग्यो मलाई भनेर म साइडमा लागेँ। ल अब हामी मन्दिर पुग्यौँ, मन्दिर दर्शन पनि गऱ्यौँ। हामी चाहिँ मन्दिरको वरिपरि घुम्न थाल्यौँ एकैछिन। र यो मन्दिरमा चाहिँ मम्मीहरू पहिला धेरै आउनुहुँदो रहेछ, गाईबस्तुले बच्चा जन्माइसके पछाडि चाहिँ त्यसको दुध लिएर चाहिँ यहाँ आउनुहुँदो रहेछ। हामी चाहिँ अब मन्दिर दर्शन गरेर फर्किँदैछौँ। फर्किने बेला मम्मीलाई भिडियो बनाइदिनु भनेर म चाहिँ हिँड्दैछु। अब मम्मीको पालो, मम्मीलाई पनि हिँड्नु म भिडियो बनाइदिन्छु भन्दैछु। र अब दुईजनाकै खिचिदिनु भनेर फेरि हामी दुईजना खिच्दैछौँ। अब हामी दुईजना खिचे पछाडि आन्टीहरूको दुई तिनजनाको खिच्नु परिहाल्यो। ल मैले खिचिदिँदैछु। र अब हामी चाहिँ मिठो मिठो गफ गर्दै फर्किँदैछौँ। अब चाहिँ हामी अर्को मन्दिर कुन जाने होला भनेर सोच्दैछौँ। अहिले चाहिँ हामी भृङ्गारेश्वर भन्ने मन्दिर आएको छौँ, जुन चाहिँ सुनाकोठीमा रहेको छ। आज चाहिँ मैले धेरै नयाँ नयाँ मन्दिरहरू देख्ने अवसर पाएँ। र त्यहाँको दर्शन गरिसके पछाडि चाहिँ साइडमा चाहिँ भजन बजिराखेको रहेछ र हामी सबैजना नाच्न गयौँ। अब हेर्नु है त, एकैछिन नाचेको भिडियो हेर्नु।
वृन्दावनमा खोज्दै गाई चराउनेलाई, मथुरामा खोज्दै रस रसाउनेलाई, वृन्दावनमा खोज्दै गाई चराउनेलाई, मथुरामा खोज्दै रस रसाउनेलाई, लुक्नु कृष्णजी भेटौँ कसरी, लुक्नु कृष्णजी भेटौँ कसरी, माया कृष्णजीलाई भेटौँ कसरी, माया कृष्णजीलाई भेटौँ कसरी। बज्दैछ श्यामको बाँसुरी, बज्दैछ श्यामको बाँसुरी।
अब चाहिँ हामी अर्को मन्दिर पुगिसकेका छौँ, कुम्बेश्वरी। यो चाहिँ लगनखेल मङ्गल बजारमा छ। र हामीले चाहिँ त्यहाँ बङ्गलामुखीको कुम्बेश्वर महादेवको दर्शन गऱ्यौँ।
मम्मी चाहिँ पूजाको सामान लिएर आउँदै हुनुहुन्छ। अब भित्र गएर हामी पूजा गर्छौँ। यो मन्दिरमा चाहिँ जनै पूर्णिमाको बेला चाहिँ मेला लाग्छ अरे, एकदम रमाइलो हुन्छ भन्दै हुनुहुन्छ मम्मी चाहिँ। अब हामी दर्शन गर्न जाँदैछौँ। अब हामीले यहाँको दर्शन गरेर भ्याएर अब चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी अर्को मन्दिर जाने तर्खर गर्दैछौँ, हिँड्दैछौँ हामी। ल, कस्तो राम्रो मन्दिर है, साह्रै मन पर्यो मलाई यहाँको बनोट। अब चाहिँ हामी कोटेश्वर महादेव पुगिसकेको छौँ। ल, यहाँ पनि साह्रै राम्रो छ, एकदमै रमाइलो वातावरण रहेछ। म चाहिँ यहाँ कहिले पनि आएको थिइनँ, साह्रै रमाइलो लाग्यो मलाई चाहिँ। र मैले त्यहाँ कृष्ण झुला पनि झुलाउने अवसर पाएँ, त्यसमा चाहिँ म एकदम खुसी छु। मैले अहिलेसम्म झुलाएको थिइनँ। ल, र यति बेरसम्म मेरो भिडियो हेरेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गर्नुहोला र भिडियोमा लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। र मैले बिहान जहिले 8 बजे भिडियो अपलोड गर्छु, जहिले हेरेर प्रतिक्रिया दिनुहोला। हामी चाहिँ नाच्दै गाउँदै अब घर फर्किँदैछौँ। हामी चाहिँ घरनिर पुग्न लागे पछाडि पनि एक घर नजिकको महादेवको दर्शन गऱ्यौँ। त्यो चाहिँ मैले भिडियोमा क्याप्चर गर्न पाइनँ। ल, रमाइलो हुँदैछ, नाच्दै हुनुहुन्छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। साह्रै रमाइलो भयो। हजुरहरूले मेरो भिडियो यति बेरसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। See you next video. Bye. Keep watching.